अब पाथिभरा सुर्खेती माता उपनामले चिन्ने समीर थापाले चाहिँ निर्घात रूपमा एकजना उपचारको नाममा मन्साउने फुक्ने नाममा चाहिँ निर्घात रूपमा कुटपिट गरेको सामाजिक सञ्जालमा भाइरल भइसके पछाडि पक्राउ परेको अवस्था छ। समाजमा यो किसिमको विकृति विसङ्गति दबदबा एकदम कायम राखेको बेलामा वेदिका केसीले पनि यो विषयमा बोलेको छ होइन?
हजुर,
भनेपछि यो घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
मैले वेदिका बहिनीको पनि हेरेँ। पहिला त म वेदिका केसीले उनलाई एक्सपोज गरेपछि उनले पोइजन खाएको देखेँ मैले लाइभमै।
हजुर हो हो
त्यसपछि म दुखी भएर वेदिकाले किन यस्तो कुरा बोलिन् जसको कारणले एउटा माता भनिने पुरुषले विष खानु पर्यो भनेका थिए। अब यो सुन्दा पनि अनौठो लाग्छ, पुरुषै अब माता भनेर हिँडेका छन्, यो अर्को अद्भुत अनौठो कुरा हो।
एकदम हो। हजुर हो।
अर्को उनको हरकत र पछिल्लो समयको गतिविधि हेर्दा यी पाथिभरा माता भनिने के थापा रे हो, समीर थापाको गतिविधि असाध्यै अस्वाभाविक, अतिरञ्जित, समाज विरोधी, नारी द्वेषी, मानवता विरोधी र एक खालको कलङ्कित खालको गतिविधि, घटिया हरकत उनले गरेका छन्।
समीर थापा।
अब खुट्टा सुँघाउन खोज्ने, खुट्टाले चटाउन खोज्ने, तौवा चटाउन खोज्ने, पैताला चटाउन खोज्ने, लछार पछार गर्ने, छिछि दुरदुर गर्ने, जथाभावी भन्ने, हुँदै नभएको बोक्सी प्रथा छ भनेर विश्वास दिलाउने र त्यसलाई त्यो सोझी महिलालाई बोक्सी लागेको र अर्कालाई छलछाम गरेको भनेर यातना दिएको छ।
एकदम हो। लछार पछार गर्ने। हो।
र नेपाल प्रहरीले ठिक गर्यो, समयमै गएर उसलाई क्र्यापझ्याप बनाएको छ। यो भिडियो भाइरल भएपछि धेरै ठुलो उसको आलोचना पनि भएको छ।
हजुर हजुर
र यो घटनामा म के भन्न चाहन्छु भने यो असाध्यै मानवद्वेषी र घटिया घटना हो र प्रचलित कानुन बमोजिम यो समीर थापा भनिने यो आफूलाई पाथिभरा माताको नाम बदनाम गरेर आफूलाई पाथिभरा माता भनाउन खोज्ने यो मान्छे चाहिँ एकदमै उल्लु हो र यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
हजुर।
मसँग एउटा भिडियो पनि छ, यो हेरौँ।
हजुर हजुर।
लाज लाग्छ कि नै? लाज लाग्छ कि नै? रन्डी
खुट्टा चटाउनु पैताला।
लाज लाग्छ कि नै? भिडियो बना, भिडियो बना।
आमा
लाज लाग्छ नै? अब आउने कि अब आउने कि नै?
यस्ता बेजत उस्ता बेजत
को हो त?
पैताला चटाउनु।
नाम निकाल्नु सबैले थाहा पाउँछ।
नाम भनौँ भनौँ, सब चिन्ने छ।
चिनिसकेछ त।
दिदी बैठा लाग्ने त बोक्सी नि त।
सरे।
ल ल खान्छस् तँलाई दिन्न, मेरो पैताला मेरो चोखो छ, यसमा बोक्सी दिन्छु। ढोक्ने होइन। तुइनेन कहाँ तुइनेन कहाँ मैतरी सानातिर कस्तो सानो आउँछ ल भन। के आउँछ? अबदेखि लाग्ने, अबदेखि हेर्ने कि नहेर्ने? यो अहिले भर्खर सँगसँगै कि हुन्न? हुन्छ कि हुन्न? अबदेखि कोसँग कहाँसँग हात हालिस् तैँले भन्। जाने कि नजाने आफ्नो ठाउँमा? बोक्सी रन्डी लाज लाग्दैन। यस्तै
दुखे अरे दुखे अरे।
आउँछ कि आउँछ कि आउँछ कि के त मुटु खाने कसरी खाच्छस्? अब खाच्छस् ल।
भोलि बिहान दुखेछ भनेर हिँड्न मिल्न नपरोस्।
जाने कि नजाने? उसलाई दुःख दिएर के हुन्छ? ऊ बिचरा आफ्नो कमाउ गरेछ, आफ्नो खान्छ, आफ्नो लगाएको।
ल हेर्नुहोस्, अब मामुवाला रबाट उठ्ने छाडा गाली गरेका छ, एउटा निर्दोष देखिने सोझो महिलालाई बोक्सी भनेको छ।
बाफ्रे हो
पहिला पहिला दिसा पिसाब खुवाउँथे होइन, अनेक उ गर्थे, अहिले अब तलुवा पनि चटाउन खोज्या र अझ म तँलाई आफ्नो पैताला चटाउँदिनँ भनेको छ, पैताला देखाएको छ, नारी हिंसा गरेको छ, अपमान गरेको छ र यो ढङ्गको कठोर क्रूर गतिविधि गर्ने, यो पाथिभरा माताको नाम खराब गर्ने, माता पाथिभरा त महान हुनुहुन्छ, पूर्वमा हुनुहुन्छ र यो मान्छे कसरी पाथिभरा माता हो पुरुष भइकन भनेपछि यसको संदिग्ध गतिविधि अति भयो।
एकदम एकदम हो। हजुर हो।
अस्ति हामीले माया गरेर झन् यो त नाटक पो हो कि क्या हो, पोइजन खायो भनेर हामीले त्यत्रो माया गरेको, यिनलाई ज्यादती भयो भनेको, अहिले त ऊ आफै यस्तो सण्ड निस्कियो।
भन्ने जस्तो देखियो। हो हो।
त्यस कारणले गर्दाखेरि समाजमा यस खालको कुरीति विकृति विसङ्गति फैलाउने माथि प्रचलित मुलुकी ऐन अपराध संहिता अन्तर्गत कुन कुन दफा प्रयोग हुन्छ, त्यहाँ मानहानिको हुनसक्छ, महिला हिंसाको हुनसक्छ, अथवा यो बोक्सी सोक्सी भनेर कुनै महिलालाई हिंसा गर्यो भने त्यसको अझ कठोर सजाय छ।
हजुर हो हो। हुन्छ हो।
के केमा मिल्छ, कडा दण्ड दिएर अब यो पाठ सिकाउनु पर्यो कि यो समाजमा कथित नक्कली बोक्सी बनाएर कसैलाई यातना दिनु हुँदैन, कसैको जिन्दगी बर्बाद गर्नु हुँदैन, कसैलाई फेरि चोक चौराहामा ल्याएर सार्वजनिक ठाउँमा हातपात गरेको छ र यस्तो कृत्य गर्ने यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
कुटपिट त भइ नै हाल्यो। अनि हो।
किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी भनेको अपराधी हो, कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ।
अब पुण्य सर, जस्तो भनौँ न, यसरी उपचार गर्ने विधि सिकाउने मान्छे गुरु कस्तो होला के? काहीँ न काहीँबाट त सिकेको होला।
यो त गुरु नै होइन, यो विकृतिको डङ्गुर हो। अब योभन्दा अगाडि पनि अनेक ढङ्गले तपाईँको यातना दिने, मान्छेभित्र बोक्सी पस्यो भन्ने, डायन पस्यो भन्ने हो, डाम्ने, अनि तातो पानी खनाइदिने, अनि मरिमरी भन्ने, ऊ त्यो पीडितलाई वास्ता नगर्ने, यस खालको गतिविधि भिडियोमा नखिचिएको समाजमा थुप्रो ठाउँमा भएको छ।
एकदम हो। पन्युले, तातो पानीले डाम्ने, तातै पानी खनाइदिने होइन?
यो कथित झाँक्री तान्त्रिक बनेर यो ढङ्गको अवैध गतिविधि गरेका छन्।
एकदम हो।
हो, उहिले उहिले हामीले सुन्थ्यौँ यस खालको, अब कसैले बोक्सी साधना गर्यो भन्थे, के भन्थे होइन, ऊ फलानी चाहिँ यस्तो हो, डायन हो, चुडेल हो, बोक्सी हो भन्ने टाइपले मान्छेलाई डिप्रेसनमा पार्थे।
एकदम हो, हो। हजुर हो।
मरिनी देवीलाई दिशा खुवाए बोक्सीको आरोपमा। अझ मधेसमा त धेरै छ। हिन्दी फिल्म हेर्नुहोस् अथवा यो पुरानो फिल्म हेर्नुहोस्, यसको आँखै यस्तो छ, यसले यसो हेरेपछि गाईले दुध दिन छाड्छ, भैँसीले दुध दिन छाड्छ, यसले पिरी, यसले सताई, यसले यसो गरी, यसले उ गरी।
हो नि।
अझ मिथकीय कथामा त आफ्ना सन्तानलाई नै बलि चढाएर त्यो मसान साधना, बोक्सी साधना गरेर त्यो हुन्छ।
अनि हो,
यता झाँक्री उता त्यो भन्ने, अनि त्यसपछि कामदै झाँक्रीले कुनै महिलालाई ल्याउने, अनि पिट्ने चुट्ने, अनि उसलाई भोलि नदुख्ने रे, सुम्लै सुम्ला हुन्छ, अनि त्यो चाहिँ बोक्सीलाई दुख्ने रे, फेरि के रे के रे, यस्ता फाल्तु वाहियात 21औं शताब्दीमा पनि विज्ञान विरोधी कुरा गरिरहेका छन्।
त्यही त हो। अनि
हो, तान्त्रिक शक्ति हुन्छ, त्यो हामीले पनि महसुस गरेका छौँ, ज्योतिषीय शक्ति हुन्छ, ज्योतिषीय फोरकास्ट हुन्छ नौ ग्रहको हो।
एकदम हो, हो। त्यो अनुसारको साधक पनि हुनु पर्यो।
तर यो चाहिँ बेकार फन्टुस कुरा हो।
एकदम।
यो महिला हेर्दा पनि निर्दोष देखिन्छन् होइन, होइन, यो जो यातना पाउने महिला हेर्दा एकदम इनोसेन्ट देखिन्छ, निरीह बिचरा, अब केही छैन।
महिला त अब महिला भन्दा पनि के महिला भन्नु होइन? ए हजुर हजुर, निरिया निरिया देखिन्छ।
अब होला भोलि एउटा नाटक गर्लान्, उसलाई प्रलोभनमा पारेर मिल्न लगाउलान् होइन, मिलेको नाटक गर्लान्, बेग्लै कुरा।
बास।
तर त्यहाँ हिंसा भएको छ, त्यो पनि भिडियो खिच बनाएको छ, उनीहरूले भिडियो हालेको रहेछ भनेपछि यो त एकदम निर्लज्ज घटना हो।
अनि त्यही त,
21औं शताब्दीमा योभन्दा एकदमै तपाईँको लाज पर्नु, समाज विरोधी, मानवता विरोधी, नारी विरोधी अर्को घटना हुनै सक्दैन।
अमानवीय के हुन्छ?
र नेपाल प्रहरी र अदालतलाई म आह्वान गर्न चाहन्छु, नेपाल प्रहरीले पनि राम्रोसँग अनुसन्धान गर्नेछ, म विश्वास गर्छु। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी देशभक्त बर्दिवाल हो। समाजको विकृति विसङ्गतिमाथि उसले सूक्ष्म निरीक्षण गरेको हुन्छ र यसका ज्यादतीका अरू फाइलहरू छन् भने त्यो पनि खोल्ने र यसको यो जुन खालको घटिया पसल छ यो पनि बन्द गराउनुपर्छ।
एकदम।
होइन भने नजाने भोलि कति अरू मान्छेहरू, कोही अब तपाईँको डायन भनेर प्रताडित होलान्, कोही के होला।
मान्छे कुटिन्छन् हो।
त्यसकारण अब हेर्नुहोस्, यहाँ झाँक्रीको नाउँमा कोही खलासीहरू ठुला झाँक्री भए, कोही के छन् कोही के छन्, यो सब फन्टुस कुरा। कोही चाहिँ माता मनोकामना रे छुनासाथ पासपोर्टमा भिसा लाग्ने रे, यो के हो?
एकदम हो।
अब कोही चाहिँ छुनासाथ उपचार हुने, यस्ता
ए हजुर हजुर। कसैले तपाईँको तेल लाउन साथ निको भइहाल्ने फेरि।
निको हुने, कोही त्रिकालदर्शी माता रे, कोही बाबा रे, के हो माता भनेर? यो माता भन्ने शास्त्रमा केही पनि छैन। त्यसकारण समाजमा यो ठकठाक कम्पनी चलाउने र अरूलाई प्रताडित गर्ने तत्त्वलाई चाहिँ राज्यले कानुन बमोजिम ठेगान लगाउनुपर्छ।
एकदमै। पुण्य सर, अब जस्तो भनौँ न, यति बेला अब वेदिका केसी पछिल्लो समय अब बयानमा जाँदै गर्दाखेरि उहाँले धेरै कुराहरू बोल्न मिल्दैन भन्दै गर्दा पूर्वको विषयमा चाहिँ केही कुराहरू आवाजहरू उठाउनु भएको छ होइन? विशेष गरेर चाहिँ अब हर्क साम्पाङ निकट मानिएका रुबी खातुनको विषयमा चाहिँ अलिकति कुरा उठाउनु भएको छ उहाँले। जातीय हिसाबले त्यहाँनिर हिंसा फैलियो अथवा चाहिँ धर्मको नाममा चाहिँ अब जुन किसिमको एउटा लडाइँ भइरहेको छ भन्ने हिसाबले व्याख्या पनि गरिराख्नु भएको थियो। यो ठिकै हो लगभग उहाँले गर्नुभएको व्याख्या?
अब यो रुबिना खातुन, उनको के अर्को टिकटकमा के पो नाम रहेछ, त्यहाँ भिडियो हेरेको थिएँ।
ए हजुर हजुर।
अब वास्तवमा उनी पहिला के थिइन् मैले चाहिँ खासै चिने होइन। पछिल्लो समय यो जुन धार्मिक दङ्गा फैलियो होइन, मुस्लिम र हिन्दूको बिचमा हुनै नहुने दङ्गा फैलियो, नेपाली नेपाली बिचमा काटो छिनो भयो, ज्यान गयो, बडो अप्रिय घटना घट्यो।
एकदम हो। हजुर हजुर हजुर।
र यो इन्डो वेस्ट खास गरी भन्ने हो भने डिप स्टेटको योजना अहिले हिंसाको आगोमा पेट्रोल वा घिउ छर्कने खालको छ र एकाथरी मान्छेले द्वन्द्वको आगोमा स्वार्थको रोटी सेकिरहेको बेला अब ठ्याक्कै आफूलाई हर्क साम्पाङको पार्टीको श्रमदाता भनेर स्वघोषणा गर्ने र हर्क साम्पाङज्यूसँग भिडियो फोटो खिचेकी, हुन त र्याङ्क एन्ड फाइलमा कुनै नेता त होइन होला उनी, ती एकजना महिला रहेछन् रुबिना खातुन मुस्लिम।
एकदम हजुर हो हो साधारण सदस्य हुनसक्छ। हजुर
यिनी पहिला माधव नेपालको पार्टीमा पनि थिइन् कि भन्ने हल्ला सुनेको छु, के कति साँचो हो, तर अभियन्ता भन्थिन्।
हजुर।
सिधै माबाट शब्द उनको सुरु हुँदो रहेछ, मा दबाट त्यसपछि डट डट होइन।
एकदम हो।
अब एउटा महिला भएर किन त्यस्तो घृणित शब्द प्रयोग गरिन्? अनि हामी मूलवासी मङ्गोल र मुसलमान भएपछि तिमीहरूलाई हिन्दूहरूलाई खेद्छौँ सिद्धाउँछौँ भने रहेछ।
एकदम हो।
अब हर्क साम्पाङले यसमाथि कडा नजर राखेर निगरानी राखेर आवश्यक पर्दा उनीहरूलाई स्पष्टीकरण सोधेर निलम्बन गर्न पनि सक्नुपर्छ, किनभने यसले यस्ता तत्त्वहरू भोलि प्रोत्साहित भयो भने पार्टीलाई घाटा गर्छ।
हजुर हो।
हुन त अहिले उनले हृदय माफी पनि मागेका छिन्, तर त्यो बोल्नै नहुने कुरा बोलेका छिन् तिनले त्यहाँ, होइन, त्यो चाहिँदो कुरो होइन।
एकदम बोलिसकेका छन् हो।
अब त्यसको बहानामा फेरि हर्क साम्पाङलाई प्रहार गर्नु चाहिँ ज्यादती हो, त्यो गर्नु हुँदैन। हर्क साम्पाङले त्यसरी प्रोत्साहित गर्नु भएको छैन। उहाँ त सबै जाति जनजाति भाषा भाषीको बिचमा हितेरी मितेरी काम गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। यो रुबिना खातुन लगायतका व्यक्तिहरूले चाहिँ नजाने किन त्यस्तो बकबक गरे हुन्। अहिले त्यो छोटे पठान भन्ने भाइ र यो रुबिनालाई धेरै टार्गेट गरिरहेछन्।
ए हजुर हो हो।
र दुःख र विडम्बनाको कुरा के भने हर्क साम्पाङ आफै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएको मेची महाकाली भन्ने भावना पाल्ने र हाम्रो कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाको यो राष्ट्रिय गानको भावधारा समेट्ने मान्छे हो।
एकदम हो। व्याकुल माइला।
उहाँ आफै एउटा सर्वधर्म समभावको मान्यता राख्नुहुन्छ अनि उहाँले जातीय भेदभाव गर्नुहुन्न।
हजुर हजुर हो।
उहाँले चाहिँ अस्ति बाई the way प्रसङ्गवश जनकपुर र त्यही जनकपुर जहाँ केही वर्ष अगाडि चाहिँ ब्रिटिस राजदूत र उनको श्रीमती जो आफै क्रिस्चियन धर्मावलम्बी हुन्, त्यो क्रिस्चियनहरूले गाई पनि वध गर्छन्, यो दुःखको कुरा, कोही कोही भेजिटेरियन होलान् बेग्लै कुरो, त्यो समुदायबाट आउनेलाई चाहिँ ढोका खोलेर स्वागत गरियो।
ए हजुर हजुर। एकदम हो हो। एकदम हो हो।
हर्क साम्पाङ जस्तो देशभक्त व्यक्ति जो खुल्ला छ, उहाँ किराँत हो, प्रकृति पूजक हो, अब उहाँलाई चाहिँ यो गैर हिन्दू हो, यो पास्टर हो, यो यस्तो हो भनेर नक्कली आरोप लगाउँदै उहाँको हुँदै नभएको स्क्रिनसट कुदाउँदै उहाँ त्यहाँ गइदिया भए त त्यहाँ झडप हुने रहेछ, उहाँलाई अचार बनाउने रहेछन्, त्यहाँ उनीहरूको अभियान असफल भयो।
एकदम हो हो।
त्यहाँबाट उनीहरूले हिन्दू भर्सेस क्रिस्चियन भनेर एउटा साम्प्रदायिक भावना फिजाउन खोजेका थिए, मधेसी भर्सेस पहाडियाको एउटा लडाइँ गर्न खोजेका थिए, त्यहाँ असफल भए।
हजुर हजुर।
The Clash of Civilization and Remaking of World Order written by Samuel P Huntington, त्यो घोकेकाहरूले जातीय भाषिक सभ्यता संस्कृतिको लडाइँ गर्न खोज्छन्, त्यहाँ असफल भएपछि उहाँ अलिकति यिनीहरू असफल भए। हर्क साम्पाङ पनि अब त्यहाँ किराँती सुपुत्र, उहाँलाई पनि झोक चल्यो। अब रिसमा कहिलेकाहीँ बाइबल कुरान पुराण गीता केही पनि पढिँदैन, उहाँले फ्याट्ट या बोलबम पनि आउनु पर्ला, माथि माता मुकुङलुङ पाथिभरा पनि पुग्नु पर्ला, अनि उता बराह पनि पुग्नु पर्ला, पिण्डेश्वर हामी पनि लडाको हौँ, हामी पनि हातमा दही जमाउँदैनौँ, मार्शल रेसका सन्तान हौँ भन्ने टाइपले यसो देखाउला, हामी पनि यसो गर्न सक्छौँ, सिद्धाइदिन पनि सक्छौँ, सिद्धिन पनि सक्छौँ आदि इत्यादि भनेर उहाँले के भन्नुभएको थियो अरे अहिले त त्यही भिडियो काटेर त्यसका सर्टकट भिडियो कुदाएर बोलबममा हामी यसो गर्छौँ भनेको थियो।
ए हजुर हो हो। एकदम हजुर हो। हामी पनि लडाकु हो भन्ने हिसाबले हो।
नभन्दै बोलबमको लाउड स्पिकर डिजे सङ्गीत आउन साथ पहिल्यै उहाँहरूले मुस्लिम भड्काएर राखेको रहेछ, अनि त्यही मुस्लिमले गएर हिंसा गरे भनेर अहिले त रमेश प्रसाईले पनि हुँदा हुँदा उहाँको नाम नलिकन अप्रत्यक्ष रूपमा यो हर्कले भड्काएको हो भनेर त्यो ढङ्गले वक्तव्यबाजी गरेर देख्दा म छक्क परेँ, होइन, म एकदम सख्त भएँ।
टार्गेट गरिराख्नु भएको छ हो।
र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हर्क साम्पाङ भनेको लडाइँ तनाव होइन, देशमा शान्ति स्थिरता र विकास ल्याउनुपर्छ भन्ने मान्यताको व्यक्ति हो।
हजुर हजुर।
उहाँलाई बदनाम गर्न खोजिएको छ।
एकदमै। अब पुण्य सर, अब मैले थोरै प्रसङ्ग जोडिहालेँ यहाँनिर। नेपालका चर्चित मानिएका आरोही पर्वतारोही निर्मल पूर्जा, जो तपाईँको चाहिँ अब धेरै रेकर्डहरू बनाइराख्नु भएको थियो उहाँले। यसै क्रममा यति बेला पाकिस्तानको एकदम ब्राट कि एउटा समथिङ चाहिँ अब यो माउन्टेनमा चढ्ने बेलामा 10 जनाको चाहिँ लगभग हिउँ पहिरोबाट गइसके पछाडि उहाँहरू बेपत्ता भन्ने खालको कुराहरू आइरहेछ। त्यहाँनिर लगभग 4वटा शव चाहिँ फेला परेको भन्ने कुराहरू आइरहेछ। नेपालीहरू 6 जना जति छन् भन्ने कुरा पनि आइरहेछ। निर्मल पूर्जा यति बेलासम्म सम्पर्कमा आएको छैन होइन। भनेपछि तपाईँको चाहिँ अब यो घटना एकदमै दुःखद घटना घटिरहेछ पुण्य सर।
सुप्रसिद्ध पर्वतारोही निर्मल पूर्जाजी वास्तवमा मेरो चिर परिचित हुनुहुन्थ्यो।
हजुर हजुर।
भगवान श्री पशुपतिनाथको मन्दिर छेउैमा छ, त्यहाँ पूजा आराधना आरती चलेको छ। म आराध्य देव श्री भगवान पशुपतिनाथसँग प्रार्थना गर्छु कहीँ न कहीँ उहाँ अनकन्टार ठाउँमा भने पनि सुरक्षित भेटिनुहोस्, उहाँलाई सकुशल उद्धार गर्न सकियोस्।
हजुर हजुर। एकदम हजुर हो,
अब उहाँको अहिले तीव्र खोजी कार्य भइरहेको छ र भगवानको कृपाले उहाँको ज्यान सही सलामत रहोस्।
एकदम खोजेको खोजी सर। हजुर हजुर।
अब यो हिमाल आरोहण गर्नेलाई हिमालले आफ्नो काखमा धेरै सुताएको देखियो, चिरनिन्द्रा सुताएको देखियो।
एकदम
विजय घिमिरे हाम्रो प्यारो भाइ पनि हिमाल आरोहणकै क्रममा आफ्नो जीवन इहलीला उहाँको समाप्त हो।
एकदम एकदम। हजुर हजुर हो,
पासाङ ल्याम्बु शेर्पा हिमालकै छोरी भएर सदाको निम्ति हिमालको काखमा, सगरमाथाको काखमा चिर निन्द्रा सुत्नुभयो।
अस्ताउनु भयो।
आयो टप्प टिप्यो मितिपुग्यो, टारेर टारिन्न थियो। निर्मल पूर्जा जस्तो एउटा ऊर्जावान पर्वतारोहीको जिउ ज्यान सही सलामत रहोस्, उहाँलाई केही नहोस्। उहाँले थुप्रै हिमाल चढ्नुभयो, कान्जिरोवा पनि चढ्नु भएछ।
एकदम हो,
अब यतातिर नेपालको दर्जनौँ हिमाल उहाँले चढ्नुभयो र दोस्रो पिक भनेर चिनिने माउन्ट फुजी पनि उहाँले चढ्नु भयो, मैले बुझेको छु।
चढिसक्नु भएको छ। हजुर हजुर हो, हो,
र धेरै ठाउँ उहाँले चढ्नु भएको छ, हिमाल आरोहण गर्नुभयो, कञ्चनजङ्घा, सगरमाथा, माछापुच्छ्रे धेरै हिमाल, थोराङला पास पनि क्रस गर्नुभयो, अन्नपूर्ण बेस क्याम्प जानुभएको छ।
रेकर्ड राख्नु भएको छ। हजुर हो,
उहाँ जस्तो व्यक्ति आज हामी यो दुःख एकदमै मलाई आङ जिरिङ्ग हुन्छ, पैतालामुनिको जमिन भाँसिएला जस्तो हुन्छ।
एकदम हो,
म उहाँ भगवानको प्यारो भएको कुरा सोच्नै सक्दिनँ, तर अब हामीले भनेर पनि हुँदैन।
एकदम
अब उहाँ भगवानको क्यालेन्डरमा उहाँको अन्तिम डेट कहिले मुकर्रर गरिएको छ त्यो मलाई थाहा छैन, तर
हजुर हो। कतिपय मान्छे कति समयपछि बाँचेर पनि होइन अब फर्किन सक्छन्।
हो फर्किन सक्छन्, उहाँलाई भेटिन सकियोस्।
हो।
कनकमणि दीक्षित आजभन्दा धेरै वर्ष अगाडि 56-57 सालमा कतातिर ट्रेकिङ गएको कालीगण्डकीको खोजमा कहिलेदेखि तपाईँको अनकन्टार ठाउँमा कैयौँ दिनसम्म तपाईँको मृत्यु र जीवनको बिचमा छटपटाइरहेको पछि हेलिकप्टरबाट उद्धार गरिएको थियो।
ए हजुर हजुर हजुर।
त्यो एउटा ट्रु स्टोरी पनि हामीलाई थाहा छ।
अनि हो।
र निर्मल पूर्जाजीको हकमा यो उहाँको जीवन अन्त्य हो कि भनेर कतिले एकदमै शोकमग्न तरिकाले यो कुरा सोचिरहेछन्।
हजुर हो, एकदम एकदम हो।
यो केवल कहानी भइदियोस्, केवल यो काल्पनिक कुरा होस्, उहाँको जीवज्यान सही सलामत होस्।
त्यही त हो, एकदमै।
अब उहाँ भगवान्को
तपाईँको त्यहाँनिर जहाँनिर तपाईँको चाहिँ अब त्यो ठाउँमा डिभाइस अब जिपिएस भेट्यो भन्ने कुराहरू बिहान 6 बजीसम्म, आज बिहान 6 बजीसम्म चाहिँ उहाँको डिभाइसले त्यहाँको केही गतिविधिहरू रेकर्ड गरेको भन्ने कुराहरू देखियो।
देखियो
उहाँभन्दा अगाडि अथवा सँगसँगै गएको व्यक्तिको पनि तपाईँको चाहिँ लास भेटिएको अवस्थाहरू देखियो होइन।
उहाँको छैन,
एकदम। अहिले हेलिकप्टरको माध्यमबाट अथवा नेपालबाट नै रेस्क्यु टोलीहरू गइराख्नु भएको छ त्यहाँनिर।
उहाँको कुनै सुराग मिलेको छैन।
हजुर
24 घन्टा 24 प्रहर त्यहाँ खोजी कार्य तीव्र छ, द्रुत गतिमा भइरहेको छ। तर दुःख र
एकदम।
कसरी काम गर्ने? कहाँ यसमा खिच्या त?
विडम्बनाका साथ भन्नुपर्छ कि वास्तवमा निर्मल पूर्जा जस्तो होनहार देशभक्त सपुत आज भेटिनु भएको छैन,
तपाईँले गरेको होइन? काम नगरेर तपाईँले यसमा खिच्या रहेछ तपाईँले भिडियो यसमा खिच्नु
हजुर हो,
उहाँलाई भेट्न
नि त।
उहाँकै कारणले गर्दा नेपाल धेरै ठाउँमा विदेशमा चिनिएको छ होइन।
सकियोस्। हो नि, हो नि, एकदम राम्रो मान्छे हो उहाँ, एकदम असल हो।
तेरिका यो भिडियो आएन। टाइम ल्याप्समा खिचेछ।
उहाँलाई म शुभकामना, उहाँको जिउ ज्यान सही सलामत रहने शुभकामना दिन चाहन्छु।
हल्लाएन।
हुन त हाम्रो कामनाले के कति काम गर्छ,
ठिकै छ।
हजुर हजुर।
अहिलेसम्म उहाँ धरतीमा जीवित हुनुहुन्छ कि हुनुहुन्न, उहाँको सास वा लास पक्कै केही भेटिनेछ। म आशा गर्छु उहाँको साससहितको जीवन भेटिनेछ, लास भेटिने छैन होइन। तर अब के गर्ने, अब हेर्दैछौँ।
कति मिनट भयो?
पक्कै पनि अब तपाईँको प्राकृतिक विपत्ति भनेको धेरै ठुलो कुरा हो होइन।
ब्याट्री
ब्यान्ड बाजा बजाएर आउँदैन।
हजुर हो, हो।
फेरि यो हिमाल आरोहण गर्दा चाहिँ एउटा खतरा के रहेछ भने नि, तपाईँको हिमालले प्राय आफ्नो गोदमा लिँदो रहेछ कि धेरै हिम पहिरो चल्ने, के हुने, हिम आदि चल्ने होइन, ग्लेसियरहरू त्यहाँ विस्फोटक तरिकाले आउने, हिम आदि आउने।
हजुर हजुर। अब तपाईँको साँच्चीकै हो।
मलाई पनि धेरै वर्ष अगाडि माथि भिजिट गरौँ सगरमाथातिर भनेको थिएँ।
ए हजुर हजुर।
अब म चाहिँ के भने, एक त म यो धेरै ट्रेकिङ जाने आदि इत्यादि कुरो गर्दिनँ, तपाईँलाई थाहा छ होइन, आवश्यकभन्दा ज्यादा म टुर ट्राभल गर्दिनँ।
हजुर हो।
त्यो फेरि सोखले त म बन्जी जम्प, प्याराग्लाइडिङ यो केही गर्दै गर्दिनँ, तपाईँलाई थाहा छ।
ए एडभेन्चर टाइपबाट अलिकति रुचाउनुहुन्न।
एडभेन्चर टाइपमा त्यो म किनभने चेत बाबा काशी हो यो माइला।
ए
मलाई सानोमा खुब उकास थियो, मैले धेरैचोटि भगवान्बाट जीवनदान पाएको छु।
अँ ओहो।
एकदम ओर्लिरहेको बकैया खोलामा वार पार हुँदा पनि म तरेको छु।
ए हजुर हजुर।
त्यतिखेर झन्डै मलाई आपद विपद परेर झन्डै म त्यही बेलामा सिद्धिएँ। यति तपाईँहरूको मिडियामा आउनु रहेछ, भोलि देश चलाउनु पर्ने होला, त्यो भएर भगवान्ले मलाई साँचेर राख्नुभयो।
त्यही त। हजुर हो,
ठुल्ठुलो बाढी भयो, कहिले गोरुको पुछार समातेर म उम्किया छु, कहिले के छ होइन। अब यस्तो धेरै उसमा परेको छु, त्यस कारण म यो एडभेन्चरमा जान्न।
एकदमै हो।
पक्कै पनि अब चाहिँ निर्मल पूर्जा जस्तो मान्छे अझै पनि अब होइन हाम्रो आशाको केन्द्र हो होइन। उहाँ चाहिँ तपाईँको अझै पनि धेरै कामहरू उहाँले गर्न बाँकी छ, धेरै हिमालहरू चढ्न बाँकी छ होला होइन। तैपनि अब साधारण एक्सिडेन्ट भने जस्तै अब हिमालमा हुने यो पनि एउटा चाहिँ ठुलै चाहिँ अब दुर्घटनै मानौँ यसलाई होइन पुण्य सर। पक्कै पनि छोटो मिठो संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।